The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा तपाईलाई स्वागत छ। उपस्थित छु म हिमविक्रम केसी। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज मैले रोजेको विषय छ नेपाली खेलकुद क्षेत्र। कुराकानीका लागि राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामा हामीसँग हुनुहुन्छ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँका पनि कुनै जिज्ञासा वा प्रश्न भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। गएको साता नेपाली तीनवटा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता भएको थियो। नेपाली फुटबल टिमले एसियन कपको छनौट अन्तर्गत फिलिपिन्ससँगको पहिलो लेगको म्याच खेल्यो। त्यस्तै नेपाली क्रिकेट टिमले बङ्गलादेशमा इमर्जिङ टिम्स कप अन्तर्गत समूह चरणका दुईवटा खेल खेलेको थियो। त्यस्तै नेपालको राष्ट्रिय पुरुष भलिबल टिमले ABC central zone senior volleyball प्रतियोगितामा पनि सहभागी बनेको थियो। दुर्भाग्य मान्नुपर्छ, गत मंगलबार भएका यी तिनै प्रतियोगितामा नेपाल पराजित बन्यो। भनिन्छ जितले सबै कुराहरू छोपिदिन्छ, पराजयले कमजोरीहरू उदाङ्गो पार्छ। आज हामी त्यही उदाङ्गो परेको नेपाली खेलकुदका विषयमा कुराकानी गर्नेछौँ र कार्यक्रममा स्वागत गरौँ आजका अतिथि राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामालाई। लामाजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार।
तपाईँले सदस्य सचिवको कार्यकाल सकाएर निस्केको पनि करिब 1.5 वर्ष बितिसकेको छ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका रूपमा कुर्सीमा बसेर हेर्दा र बाहिर निस्केर विश्लेषण गर्दा नेपाली खेलकुद कुन अवस्थामा छ?
जेनरली नेपाली खेलकुदमा सबभन्दा ठुलो समस्या भनेको मनोविज्ञानको होइन, मनोविज्ञानको समस्या चाहिँ एकदमै ठुलो हो होइन।
हजुर
सबै परिस्थिति, म्यानेजमेन्टको परिस्थिति भयो, कोचको पूर्वाधारदेखि लिएर पोलिटिकल परिस्थिति अनि खेलाडीहरूको समस्याको परिस्थिति, यो समस्या सबै समस्याको कारणले जुन खेलाडीहरूको बिचमा अथवा कोचको बिचमा जुन मनोविज्ञान निर्माण हुन्छ त्यो चाहिँ सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ।
हजुर, यो करिब 5.5 दशकको नेपालको खेलकुदको संस्थागत इतिहासलाई फर्केर हेर्दाखेरि नेपाली खेलकुद अहिले कुन अवस्थामा छ, हामी कुन चरणमा छौँ?
नेपाली खेलकुदको जेनरल जुन अहिले त सरकारले अलिकति फाइनान्सहरू भनौँ न लगानीहरू तीव्रताका साथ अगाडि बढाएको छ। मूल समस्या नेपाली खेलकुदमा के देखिन्छ भन्दाखेरि खेलकुद क्षेत्रभन्दा बाहिरको मान्छेलाई ल्याएर नेतृत्व दिने सबै क्षेत्रमा होइन, जुन छ विषयगत ज्ञान नभएको व्यक्तिहरूलाई ल्याएर एउटा पोलिटिकल नियुक्ति दिने अथवा जागिर खुवाउने अथवा पोलिटिकल पार्टीले इनाम दिने, त्यो सिलसिला चाहिँ नेपाली खेलकुदमा पनि छ।
हजुर,
त्यसले गर्दाखेरि समस्या के हो भन्दाखेरि खेलाडीहरूलाई चाहिने अवस्था अथवा खेलाडीलाई निर्माण गर्नुपर्ने मनोविज्ञान र खेलकुद विकासको लागि जुन फन्डामेन्टल कुरा छ, फन्डामेन्टलमा ध्यानमा नपुग्ने र ठुल्ठुला कुराहरू हुने र ठुल्ठुला बहस र छलफल हुने तर ग्राउन्डमा केही नहुने, यो चाहिँ मूलभूत रूपमा अहिले फेरि सुरु भयो। यो फेरि धेरै वर्षदेखि यस्तै गरी चलिराखेको अवस्था हो। अब
तर त यो त लामो समयदेखि यही रूपमा चल्दै आएको छ नि, यो त नेपाली खेलकुदको एउटा एक किसिमको पद्धति नै बनेर बसिसकेको छ।
यो समस्या छ। यो समस्यालाई जबसम्म नीति निर्माण तहमा बस्ने अथवा विशेष गरेर राष्ट्रिय खेलकुद परिषदका निर्णायक मन्त्री कसलाई पठाउने, सदस्य सचिव कसलाई पठाउने अथवा विभिन्न जिल्ला क्षेत्रमा कसलाई नियुक्ति गर्ने भन्ने जुन मनोविज्ञान छ, त्यो मनोविज्ञानबाट बाहिर नआएसम्म समस्या तिनै रहने भए होइन, विगतमा पनि रहने।
त्यसो भए राष्ट्रिय खेलकुद परिषदको नियुक्तिका रूपमा जसरी राजनीतिक नियुक्ति दिइन्छ त्यही नै समस्याको प्रमुख जड हो।
मूलभूत रूपमा के हो भन्दाखेरि त्यो विषयगत ज्ञान भएको त्यसै क्षेत्रका होइन, पूर्व खेलाडी, पूर्व प्रशिक्षक र पूर्व खेलकुद म्यानेजमेन्ट गरेर आएका, अहिले त खेलकुद पढ्नु पनि पाइयो नि त होइन, खेलकुद नै पढेर आएका विज्ञता हासिल गरेका व्यक्तिहरूलाई खेलकुदको जिम्मा दिँदाखेरि त्यो खेलकुद एक स्तरले एक हिसाबले अगाडि बढ्ने भइहाल्यो, विश्वका मापदण्ड जुन खेलकुद विकासका मापदण्ड अन्तर्गत बढ्ने कुरा भइहाल्यो।
हजुर,
अन्यथा के हुन्छ भन्दाखेरि अब खेलकुदको भन्दा अन्यथा बाहिरको पोलिटिकल मान्छेलाई ल्याउने बित्तिकै के हुन्छ भन्दा उसले जानेको जस्तै अभिनय गर्न सक्छ, तर खास रूपमा चुरोभित्र खेलकुदभित्र भित्री समस्यालाई बुझ्दैन अनि ऊ चाहिँ धेरै नै पोलिटिकली समस्यामा ग्रसित हुन्छ। जस्तो म सदस्य सचिव हुने बेलामा पनि मेरो पार्टीबाट अन्य पार्टीबाट एकदमै पोलिटिकल प्रेसर धेरै आउँथ्यो, तर मैले जहिले पनि के गरेँ भन्दाखेरि पोलिटिकल प्रेसरलाई सेकेन्डरी गरेर खेलकुदलाई प्राइमरी गरेँ।
त्यसले गर्दाखेरि खेलकुद क्षेत्रको नै व्यक्तिलाई ल्याउने जुन परम्परा, म भन्छु अब त सङ्घीय ऐन ल्याउनुपर्छ होइन, खेलकुदमा सङ्घीय ऐन ल्याउनुपर्छ।
हजुर
सङ्घीय ऐन ल्याउने बेलामा स्पष्ट नीति के हुनु पर्यो भन्दा खेलकुद विज्ञ भनेर जुन अलिकति कस्तो घुमौरो पालोमा
हजुर।
चलखेल गर्ने ठाउँ राखे, त्यसमा स्पष्ट रूपमा खेलकुदमा यति वर्षसम्म निरन्तरता काम गरेको अथवा खेलाडी प्रशिक्षकलाई नै नियुक्ति गर्नेछ भन्ने एउटी स्पष्ट भयो भने यो अहिले विगतदेखि जुन निरन्तर रूपले पोलिटिकल भिक्टिम, नेपालको खेलकुद निरन्तर रूपले पोलिटिकल भिक्टिम भइरहेछ, त्यो भिक्टिमाइजबाट बचाउन सक्यो भने मात्र खेलकुदलाई जुन स्तरले हामीले विकास गर्दै लान सक्नुपर्ने हो त्यसरी विकास गर्न लान सकिन्छ।
जस्तो नेपाली समाजमा जुन किसिमको राजनीतिकरण पछिल्लो समय देखिएको छ, नेपालमा जस्तो कुनै पनि विद्यालय स्तर अथवा गाउँ स्तरमा जुन किसिमको राजनीतिक नियुक्तिहरू देखिन्छ अथवा पार्टीकरण देखिन्छ, त्यो अवस्थाबाट हुर्केको हाम्रो समाजलाई हामीले खेलकुदबाट कसरी राजनीतिलाई बाहिर राख्न सक्छौँ? त्यो सम्भव छ?
अहिले यसो छ, कुरा के हो भन्दा चोइस तपाईँ विकास गर्ने कि नगर्ने हो, कुनै पनि क्षेत्रको विकास गर्ने कि नगर्ने। अब जस्तो उत्तरमा चाहिँ चिनको कुरा गरौँ, दक्षिणमा भारतमा गरौँ, अथवा एसिया र पूर्वी एसियाको जति पनि विकासको क्रम छ त्यो विकास क्रममा हामी जाने कि नजाने भन्ने कुरा चाहिँ चोइसको विषय होइन। अब बाध्यात्मक परिस्थिति सिर्जना हुँदैछ, त्यस कारण त्यो बाध्यात्मक परिस्थितिबाट बाहिर कसरी आउने अथवा बाध्यात्मक जुन विश्वव्यापी रूपमा जुन बाध्यात्मक सिचुएसन छ त्यो भित्र हामीले कसरी प्रवेश गर्ने र अहिले हाम्रो समस्याबाट बाहिर आउने कि नआउने भन्ने चोइस चाहिँ अब पोलिटिकल पार्टीका नेतृत्वलाई अथवा पार्टीलाई छ जस्तो मलाई लाग्दैन।
हजुर
त्यो कति दिनसम्म तपाईँको छलछाम गरेर षड्यन्त्र गरेर सत्तामा अल्झिरहने भन्ने कुरा हो।
हजुर
अब त विकास र काम, जस्तो सानो इक्जाम्पल, एउटा एक मिनट लिन्छु म, सानो इक्जाम्पल कुलमान घिसिङलाई कुनै कुनै दलले पुरै अब निरुत्साहित गरेर तपाईँको टेबलसम्म बस्नु टेबलसम्म दिएको थिएन, उसलाई जिम्मेवारी दियो, आज तपाईँको देश लोड सेडिङ मुक्त छ।
हजुर
भनेको मतलब के हो भन्दा सबै क्षेत्रमा यसरी नै उपयुक्त व्यक्तिहरूलाई ल्याउने, नियुक्त गर्ने, विज्ञहरूलाई जिम्मा दिँदै जानुपर्छ। ठिक छ, पोलिटिसियनहरूले अब लामो समयसम्म झोला बोकेको हुन्छन् होइन, केही गर्छु भनेर लागेका हुन्छन्, तिनीहरूलाई पनि आफ्नो स्पेस राखेर एटलिस्ट प्राविधिक कुरा, जो खेलकुद भनेको प्राविधिक कुरा पनि हो त, म्यानेजमेन्ट र प्राविधिक कुरा हो नि त।
हजुर
त्यस्तै देशमा विभिन्न क्षेत्रका प्राविधिक कुरालाई के हो भन्दा प्राविधिक रूपले नै विशेषज्ञलाई हरालाई नियुक्ति दिएर म्यानेजमेन्ट ह्यान्डल गरेर अथवा मान्छे छैन भने तयार गरेर गर्नु जरुरी छ।
हजुर
मलाई के लाग्छ भने अबको पोलिटिकल पार्टीहरूलाई चोइस छैन, अब चोइस छैन, अलिकति अभिनय त गर्ला, चोइस भएको जस्तो अभिनय त गर्ला होइन।
हजुर।
यो झोले प्रथाको इन्ड चाहिँ हुनुपर्छ, अन्त हुनुपर्छ।
त्यसो भए नेपाली खेलकुद आज जुन विकराल अवस्थामा छ, यो राजनीतिकरणले यसमा महत्त्वपूर्ण भूमिका खेलेको छ, हो?
अब पोलिटिकलै नै हो। अब तपाईँ विगत 1.5 वर्ष 2 वर्षदेखिको तपाईँले हेर्नुभयो भने होइन, अब कन्ट्रोभर्सी त प्रत्येक सदस्य सचिव हुँदाखेरि कन्ट्रोभर्सी त गर्ने र ल्याउने त प्रथा नै छँदैछ। यद्यपि के हो भन्नलाई भने तपाईँले अब जस्तो दक्षिण एसियाली खेलकुद गुवाहाटीमा भयो, तपाईँले मिडियामा कस्तो कस्तो कुरा आयो, सातौँ खेलकुद पूर्वाञ्चलमा भयो कस्तो कस्तो आयो।
हजुर।
अहिले तपाईँको भनौँ न नेपालको सर्वाधिक चर्चित र सर्वाधिक मान्छेले मन पराउने सर्वाधिक विश्वकप खेलेका हाम्रा के भन्छ नि क्रिकेट अहिले तर निलम्बनमा छ।
क्रिकेट खेलाडी
अब योभन्दा ठुलो विडम्बना के हुन सक्दछ भन्नुहोस् न।
लामाजी, हामी यो कुरा भन्न सक्छौँ जसरी कुनै पनि क्षेत्रको परिवर्तनका लागि राजनीतिकरण त आवश्यक छ, तर नेपाली खेलकुदमा पार्टीकरण बढी हाबी भएको हो। हामीलाई यसरी विश्लेषण गर्दा कसो होला?
राजनीतिक, मलाई के लाग्छ, राजनीतिकरण भयो, राजनीतिको सहयोग बिना त, राजनीति बिना त सम्भव छैन, राजनीतिको सहयोग चाहियो। तर कुरा भन्दा राजनीति कहाँनिर गर्ने भन्ने कुरा हो। खेलकुद भनेको प्राविधिक र एकदमै नितान्तै प्राविधिक विषय हो। खेलकुद भनेको एकदमै टेक्निकल विषय हो। खेलकुद भनेको विश्वव्यापी रूपमा स्थापित विषय हो। त्यसमा पोलिटिक्स कति दिन गर्ने, त्यसमा पोलिटिकल्ली साथीहरूलाई भाग खानालाई जागिर खुवाउनलाई कति दिन ल्याउने भन्ने कुरा चाहिँ हो। किनभने यहाँ त कब्जा प्रणालीमा गइसकेको छ नेपाली खेलकुद त, विशेष गरी केही केही दलको त पुरै कब्जा, आफ्नो बाउको भगवती जस्तो काम नगर्ने, बसिरहने होइन, त्यो समस्या छ।
हजुर।
अब यो समस्या त विकराल बन्दै बन्दै गइराखेको अवस्था छ।
यसको समाधानको उपाय के हुन सक्छ भनेर पनि हामी चर्चा गर्न सक्छौँ, अथवा भनौँ राज्यको प्राथमिकतामा यो कहिल्यै पनि परेन भनेर हामी भन्न सक्छौँ।
यसलाई चाहिँ पोलिटिकल यसो छ। यसको लागि के हो भन्दा सर्वदलीय राजनीतिक नेताहरू, शीर्ष नेताहरू जसरी 601 जनालाई 5-6 जना नेताले चलाइरहेको छ, त्यस्तै 5-6 जना नेता, शीर्ष नेताले नेपालको समग्र मानव ह्युमन डेभलपमेन्ट बनाउन, एउटा नेपालको मानवको विकासको लागि अथवा एउटा नेपाली नागरिकलाई सक्षम बनाउनलाई शिक्षा र खेलकुदलाई के गर्ने भनेर बसेर तय गरेर एउटा नीतिगत रूपमा अगाडि बढाउने बाहेक अरू उपाय म देख्दिनँ।
एउटा बहस आवश्यक छ यो विषयमा।
एकदम बहस आवश्यक छ। मलाई त के लाग्छ, बहस त धेरै भइसक्यो, अब निर्णयमा जानुपर्छ भन्ने लाग्छ कि यसलाई पोलिटिकलाइज नगर्ने, निर्णयमा जानुपर्छ।
त्यसो भए नेपाली खेलकुदमा एउटा भनाइ साह्रै प्रचलित छ, राज्यले नेपाली खेलकुदलाई कहिले पनि प्राथमिकता दिएन भनेर भन्ने गरिन्छ। आज आएर बताइदिनुहोस्, राज्यले दिने प्राथमिकताका आधारहरू के के हुन्, त्यो मापक बिन्दु के हो?
यसो छ, राज्यले विगतमा निश्चित रूपले, किनभने अब पोलिटिकल मान्छे जाने बित्तिकै त्यहाँ पोलिटिकल कुरा हुने, आफ्नो मान्छेलाई जागिर खुवाउने अनि आफ्नो आफ्नो मान्छेलाई विदेश पठाउने, त्यति मात्र होइन, केही केही सङ्घहरू राष्ट्रिय खेलकुद परिषदका केही केही सङ्घ त के छ भन्दाखेरि मानव तस्करीका लागि मात्र पनि खोलिएको सङ्घहरू छ। अनि केही केही पूर्व सदस्य सचिवहरू ओलम्पिकमा रहेका साथीहरूको नाम इन्भल्भ छ। हिजो जर्मन एम्बेसीले उहाँहरूलाई के भन्छ नि निलम्बन गरेर सेन्जेन भिजा नदिएको अवस्था पनि छ। त्यसले गर्दा कुरा के हो भन्नलाई भने यो विषयहरूलाई लिएर राज्यले काम गर्दै जाँदाखेरि, जस्तो म सानो इक्जाम्पल दिन्छु, राज्यतिर म धेरै फर्किन चाहन्न, नेतृत्वतिर म बेसी फर्किन चाहन्छु।
हजुर
राज्य त के हो भन्दाखेरि म राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव हुँदाखेरि जम्मा 46 करोडको बजेट रहेछ त्यो बेलामा, 30 करोड तलमा जान्थ्यो, 15 करोड मात्र खेलकुद गतिविधिमा।
हजुर हजुर।
तर म त्यहाँ रहँदा रहँदै तपाईँको 1 अरब 57 करोडसम्म राज्यले लगानी गरेको अवस्था छ। पूर्वाधार धेरै ठाउँमा पूर्वाधार विकास गर्नलाई राज्यले लगानी गरेको अवस्था छ। राज्यले हो पर्याप्त मात्रामा राज्यले लगानी गरेको छैन, तर के छ भने जुन अहिले डिरेक्सनमा राज्य अहिले गइरहेको छ, खेलकुदलाई लगानी गर्नुपर्छ भन्ने जुन छ, त्यो चाहिँ के हो भने खेलकुद क्षेत्रका मान्छेहरूले कति काम गर्छ भन्ने माथि भर पर्ने कुरा हो। त्यस कारण राज्यलाई कन्भिन्स गर्नको लागि एउटा पाटो छ, लगानीको कन्भिन्स गर्नको पाटो छ, तर सधैँ हामीले राज्यलाई मात्र दोष दिएर पनि काम भएन। सानो इक्जाम्पल के तपाईँलाई दिन चाहन्छु भन्दा अहिले प्राइभेट लेभलमा धेरै क्रिकेट टुर्नामेन्टहरू भइरहेछ। अहिले प्राइभेट लेभलमा धेरै तपाईँ करिब 15-20वटा गोल्ड कपहरू चलिरहेछ, अहिले भलिबल टुर्नामेन्टहरू चलिरहेछ। यो सबै पार्ट अफ राज्य हो, तर नागरिक लेभलमा चलिरहेछ। त्यसमा के हो भन्दाखेरि गभर्मेन्टले पुस गर्ने कुरा हो, तर म्यानेजमेन्ट चाहिँ प्राइमेरी कुरा हो। कसले म्यानेज गर्दैछ, कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ प्राइमेरी कुरा हो। तर के पोलिटिकल झोलाई बोक्ने, आफ्नै नेता गर्ने, कार्यकर्ता नै थुपार्नेको जगको रूपमा चाहिँ जसरी खेलकुदको विकास भइरहेछ, यो चाहिँ विडम्बना हो।
त्यसो भए हामी राजनीतिलाई गाली गरेर हामी खेलकुदको नेतृत्व गरेका मान्छेहरू यो समस्याबाट हामी भाग्न मिल्छ, हामी पन्सिन मिल्छ?
पोलिटिक्सलाई गाली गर्ने भन्दा पोलिटिकल निर्णय कस्तो छ र पोलिटिक्समा झोला बोकेका साथीहरूलाई म यो खेलकुदको मात्र कुरा गर्दिनँ, समग्रतामा के हो भन्नाले विषयगत विज्ञता भएका मान्छेहरूलाई विभिन्न पोलिटिकल पार्टी जब सत्तामा जान्छ उसले त्यस्तै त्यस्तै मान्छेहरूलाई पठाउनु जरुरी छ। त्यो मात्र त्यहाँनिर करेक्सन हो, अन्यथा के हो भन्दा पोलिटिक्सले त निकास दिने कुरामा त निकास दिनै पर्छ। विश्वव्यापी पोलिटिक्समा होस्, राष्ट्रिय पोलिटिक्समा होस्, निकास दिने र विकास गर्ने, योजना तर्जुमा गर्ने सवालमा होस्, नीति निर्माण गर्ने सवालमा, ऐन कानुन नियमावली बनाउने सवालमा त पोलिटिकल पार्टीहरूको हात हुनैपर्छ, त्यसमा कुनै पनि दुविधा छैन।
हजुर।
मात्र के पोलिटिकलाइजेसन गर्ने, त्यो चिजलाई उपयोग भन्दा पनि बेसी दुरुपयोग गर्ने प्रवृत्ति छ। यसलाई चाहिँ यो सन्दर्भमा मात्र पोलिटिक्स र पोलिटिसियनलाई गाली गर्ने कुरा हो।
तपाईँ आफै पनि 4 वर्ष पूर्ण कार्यकाल सकाउनुभयो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका रूपमा। समस्या कहाँ रहेछन्? खेलकुदको विकास गर्छु भन्दाखेरि कहाँनिर अवरोध आउँदा रहेछन्?
पोलिटिकल पार्टीहरूकै समस्या हो। किनभने एउटा पार्टीले गरेको काम अर्को पार्टीले जसरी पनि खुट्टा तान्ने जुन प्रवृत्ति छ त्यहाँभित्र एउटा त्यो छ। अर्को कुरा खेलकुद परिषदभित्रकै के समस्या छ भन्दा माफिया तन्त्र, काम नगर्ने तर एउटा सङ्घमा 20 वर्ष बसिरहने अनि भ्रष्टाचार गर्ने, अनि त्यसपछिबाट अर्को कुरा के हो भन्नलाई मानव तस्कर गर्ने, र अर्को चाहिँ खेलकुदलाई खेलाडीलाई बेसी प्रोत्साहन दिने सन्दर्भमा समस्या छ।
हजुर हजुर
जस्तो अहिले म सानो कुरा गर्छु, कैयौँ खेलाडीलाई म मेरो कार्यकालमा मैले धेरै मन्त्रीलाई कन्भिन्स गरेँ, क्याबिनेटलाई कन्भिन्स गरेँ, होइन, मन्त्रालयलाई कन्भिन्स गरेँ, सचिवलाई, अर्थ मन्त्रालयलाई कन्भिन्स गरेर के गर्यो भन्दाखेरि धेरै खेलाडीहरूलाई पुरो प्राइजहरू वितरण गर्ने, प्राइज रिवार्ड गर्ने काम भयो। एउटा क्रिकेट खेलाडीले तपाईँको विश्वकप क्वालिफाई भनेपछि प्रत्येक खेलाडीले 10-10 लाख रुपियाँ पाउने, दीपक विष्टदेखि वैकुण्ठ मानन्धरले 25-25 लाख रुपियाँ आवास सुविधा पाउने र विभिन्न धेरै प्राइजहरू त्यहाँ कन्सन्ट्रेसन हामीले गऱ्यौँ।
हजुर
तर कुरा के हो भन्नलाई भने अहिले तपाईँले हेर्नुभयो भने काहीँ प्राइज दिनुभयो कति दिन्छ प्राइज भन्दा 50,000, एकदमै ठुल्ठुलो आवाजमा तपाईँको टेलिभिजनमा मिडियामा आउँछ त 50,000 दिन्छ, तर ठुलो कीर्तिमानको जस्तो हुन्छ। अब यस्ता किसिमका प्रवृत्तिहरूमा करेक्सन हुनु जरुरी छ। अनि मूल कुरा के हो भन्नलाई भने नेपालको खेलकुदको विकासको लागि जबसम्म विद्यालय स्तरबाट प्रत्येक विद्यालयमा अनिवार्य खेलकुद शिक्षक राख्नुपर्ने, खेलकुद कोच, शिक्षक भन्नाले तपाईँको पढ्ने मान्छे, बकाइदा खेलकुद कोचहरू राख्नुपर्ने एउटा बाध्यकारी नियम बनाउनु जरुरी छ।
हजुर हजुर।
र अर्को कुरा चाहिँ विद्यालय टुर्नामेन्टहरूलाई अति नै बढावा दिएर अगाडि लानु चाहिँ नेपाली खेलकुदको विकासको जग बन्छ। अन्यथा के हो भन्दा अहिले जसरी अब चलाउन खोजिएको छ फेरि साथीहरूले, किनभने विद्यालय खेलकुद विकास बोर्ड गठन गरेको त्यो बेलामा विद्यालय सम्बन्धी धेरै कार्यक्रम अगाडि बढाएको थियो, तर के हो भन्दा त्यो माओवादीको कार्यकालमा युवराज लामाले गरेको किन गर्ने भनेर त्यसलाई फाँती राखेर अगाडि बढेको देखिन्छ।
हजुर,
अब बल्ल बल्ल तपाईँको राष्ट्रिय टिम तयारी भनेर करिबन 12-13वटा मेडल साउथ एसियामा मेडलको सम्भावना भएको खेलहरूलाई ट्रेनिङ दिने भन्ने एउटा 68 सालदेखि जुन छैटौँ खेलकुददेखि सुरुवात गरेको थियो, अब नयाँ नेतृत्व आउने बित्तिकै त्यसलाई बन्द गर्यो, फेरि उहाँलाई के लागेर अहिले फेरि सुरुवात गरेछ। मैले भने यो पोलिटिकल सङ्कीर्णता जुन छ त्यो लगायतका यी विभिन्न कुराहरूलाई क्लियर गर्दै जाने हो भने, ल क्लियर गर्ने एउटा अवसर आएको छ। यो अवसर के हो भन्दा यो सङ्घीय प्रणालीमा जाँदाखेरि सङ्घीय प्रदेशहरूलाई सातवटा प्रदेशलाई आफ्नो खेलकुद आफूले चलाउने जुन प्रवृत्ति र प्रकृतिलाई विकास गर्ने ऐन कानुन बनायो भने अलिकति कम हुनसक्छ। अन्यथा के हो भन्दाखेरि खेलकुद भनेर जसरी हिजो ए के न खेलिरहेछ, बच्चाहरू के गरिरहेछ खेलिरहेछ भनेर हल्का रूपले लिने जुन सामाजिक प्रवृत्ति छ त्यसबाट हामीहरू टाढा जान सक्ने अवस्था देख्दैनौँ।
त्यसो भए राज्यको पुनर्संरचनासँगै नेपाली खेलकुद क्षेत्रको अथवा नेपालको खेलकुदको जुन संरचना छ यसको पनि परिवर्तन आवश्यक छ।
एकदमै आवश्यकता छ, यही अवसर यसैलाई अवसरको रूपमा लिनुपर्छ र सम्पूर्ण खेलकुदको गतिविधि कन्सन्ट्रेसन यो सङ्घले गर्ने जुन छ नि तपाईँको 8 जना 10 जना 20 जना के भन्छ खेलाडी लिएर राष्ट्रिय खेल भनेर जुन अहिले तपाईँको ठगी प्रवृत्ति जुन छ नि खेलकुदमा यो एक किसिमको राज्यलाई ठग्ने प्रवृत्ति छ, अथवा विदेश जाने बेलामा सेलेक्सन नगरिकन टिपेर लाने जुन प्रवृत्ति छ, यो सबैलाई हटाउने ठुलो अवसरको रूपमा यो सङ्घहरूमा आउने विवादलाई पनि हल गर्ने अवसरको रूपमा चाहिँ सङ्घीय प्रणालीमा यो 7वटा प्रदेशलाई 7वटा प्रादेशिक परिषद अथवा प्रादेशिक काउन्सिल अब के भन्ने त्यो विज्ञहरूले बसेर भन्ने कुरा होला, र एउटा नेसनल कोअर्डिनेसन कमिटी, यो खेलकुद परिषद भन्नेलाई विघटन गरेर एउटा नेसनल कोअर्डिनेसन कमिटी राखिदिने होइन।
जसरी हजुर
त्यो कुनै पनि मन्त्रालय विशेष त्यसलाई शिक्षा, हिजो शिक्षाबाट बाहिरलाई त यो शिक्षासँगै जोडेर यो नेसनल कोअर्डिनेसन कमिटी मात्र केन्द्रमा राख्ने, 7 प्रदेशमा 7 परिषद अथवा 7वटा खेलकुद अथोरिटी राखेर अगाडि बढ्दाखेरि सही हुन्छ। अनि यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ।
लामाजी, अलिकति ब्रेकको पालो भएको छ हाम्रो, त्यसपछि हामी श्रोताका जिज्ञासासहित तपाईँसँग उपस्थित हुनेछौँ। टेलिफोन सम्पर्कमै रहिदिनुहोला। श्रोता, कार्यक्रम हेडलाइनर्समा आज हामीसँग नेपाली खेलकुदको वर्तमान अवस्था र यसको सेरोफेरोका विषयमा कुराकानी गर्न राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामा हुनुहुन्छ। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको।
96.1 Kantipur FM.
ब्रेकपछि पुनः स्वागत छ। रेडियो कान्तिपुरको बिहानी प्रस्तुति कार्यक्रम द हेडलाइनर्स सुन्दै हुनुहुन्छ। विषय नेपाली खेलकुद क्षेत्रको रहेको छ। अतिथिका रूपमा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामा हामीसँग हुनुहुन्छ। लामाजी, कार्यक्रममा पुनः तपाईँलाई स्वागत छ।
हस्, thank you.
2034 सालदेखि 2042 सालसम्म शरदचन्द्र शाहको पालामा बनेको नेपाली खेलकुद क्षेत्र, नेपाली खेलकुदको पूर्वाधारले आज नेपाली खेलकुद यहाँसम्म आइपुग्यो भनिन्छ। गाउँ स्तरसम्म त्यसपछि किन नेपाली खेलकुद पुग्न सकेन?
अब यसो भयो कुरा के, एउटा त त्यो बेलामा शरद शाहजी आफैमा भिजनरी हुनुहुन्थ्यो होइन।
हजुर
उहाँ एकदम भिजन भएका देशभक्त राष्ट्रवादी प्रकृतिका मान्छे थियो होला। उहाँको ओके त तत्कालीन समयमा उहाँलाई लागेको आक्षेप के हो भन्दा खेलकुदलाई लिएर राज संस्थालाई उ गर्यो अथवा राज संस्थाले प्रयोग गर्यो भन्ने उहाँमाथि पोलिटिकल आक्षेप पनि त होला, आज उहाँ हुनुहुन्न।
हजुर,
तर कुरा के हो भन्दाखेरि जति पनि नेपालको खेलकुदको विकासको जग र भनौँ आधार स्तम्भ चाहिँ चाहे पूर्वाधारको सेक्टरमा होस्, चाहे सङ्घहरूको सन्दर्भमा होस्, चाहे म्यानेजमेन्टको सन्दर्भमा होस्, उहाँकै पालामा सम्पूर्ण खेलकुदको जग नेपालको बसाएको नै उहाँले नै गरेको। त्यसमा हामीलाई भने केही छैन।
त्यसो भए उहाँले बनाइदिएको जगमा त्यसपछि आएका सदस्य सचिवहरूले किन घर बनाउन सकेनन्, किन भित्ता हाल्न सकेनन्, किन छाना हाल्न सकेनन्?
त्यसको दुईटा कारणहरू हुन सक्दछन्। एउटा कारण के हो भन्दाखेरि त्यो क्षेत्रका अनभिज्ञ मान्छेहरूलाई ल्याउँदाखेरि के हो भन्दा आएर सिक्दा सिक्दै उसको टाइम ल्याप्स हुने। अर्को कुरा के हो, के देखिन्छ भन्दा भने कुनै पनि सदस्य सचिवले जस्तो 46 सालपछि जम्मा दुईटा सदस्य सचिवले मात्र पूर्ण कार्यकाल गरेको देखिन्छ। एउटा विनोद शङ्कर पालेखेजीले एउटा पूर्ण कार्यकाल गरेको, त्यसपछि मैले पनि बडा सङ्घर्षका साथ मैले पनि पूर्ण कार्यकाल गरेको।
धेरै विवादका बीच। हजुर
तर अरू सम्पूर्ण सदस्य सचिवहरूको कार्यकाल तपाईँले हेर्नु पर्यो भने 6 महिना, वर्ष दिन, 9 महिना, 1.5 वर्ष, 2 वर्ष यसरी बितेको देखिन्छ। त्यो भने के देखिन्छ भन्दाखेरि जब जब सरकार र मन्त्री परिवर्तन भयो तब तब सदस्य सचिव परिवर्तन भयो। अनि सदस्य सचिवहरू जस्तो कोही वडा अध्यक्षलाई ल्यायो, कुनै प्रशासकलाई कुनै विभिन्न क्षेत्रबाट ल्याएर सदस्य सचिव बनाएको देखिन्छ होइन। त्यसले गर्दा उनीहरू यहाँ आएर सिक्दा सिक्दै उनीहरू फेज आउट हुने र अर्को कुरा टाइम कम भएको कारणले गर्दा पूर्वाधार विकास र विभिन्न प्लानिङ गर्न नसक्ने मूल कारण नै हुन सक्दछ।
हजुर लामाजी, तपाईँ पछिल्लो समय नेपाली खेलकुदको अवस्थालाई हेर्नुभयो भने यसको विकासक्रम तपाईँ वृद्धि दर देख्नुहुन्छ अथवा ऋणात्मक देख्नुहुन्छ?
मलाई के लाग्छ भन्दाखेरि खेलकुदको विकास गर्नलाई त्यति असम्भव देख्दिनँ म।
तर हामी 28 सालमा बनेको दशरथ रङ्गशालाको वरिपरि नेपाली खेलकुदलाई चलाइरहेका छौँ, यो त हाम्रो दुर्भाग्य हो नि, होइन?
हो, त्यो के त्यसको मूल कारण के हो भन्दाखेरि सबै कुरा केन्द्रीकृत र सबै कुरा काठमाडौँमै हुनुपर्छ भन्ने मानसिकताबाट ग्रसित भएर त्यो भएको हो होइन।
तर हामीले
त्यो एउटा स्ट्रक्चरको कुरा पनि हो। अनि अर्को कुरा बृहत्तर लगानी गर्ने सवालमा हाम्रो इनिसिएसन भएन। तपाईँलाई म सिधै भन्छु, शरदचन्द्र शाहजीको पालामा जुन लगानी भएको थियो त्यसपछि आठौँ खेलकुदमा अलिकति लगानी भएको देखिन्छ के भन्छ नि पूर्वाधारमा। त्यसपछि एकैचोटि 68देखि 74 सालमा म रहँदाखेरि मेरो कार्यकालमा खेलकुदमा पूर्वाधारमा लगानी भएको देखिन्छ। अन्यथा त्यो बिचमा कुनै पनि पूर्वाधारमा एक रुपियाँ पनि लगानी भएको देखेको छैन र लगानी भएको छैन। त्यसले गर्दा के हो भन्नलाई भने यो लगानी बढाउने र यो प्लानिङमा जसो भनौँ न, अब त यो प्लानिङ गर्दै जाँदाखेरि र विद्यालयबाट खेलकुदलाई जस्तो एउटा हामीले मुभमेन्ट चलाएको थियो, स्कुल टु ओलम्पिक भनेर एउटा मुभमेन्ट चलाएको थियो होइन, जस्तो विद्यालयबाट ओलम्पिकसम्म कसरी लान सकिन्छ भनेर एउटा त्यो मुभमेन्ट र अनि यता पूर्वाधारको मुभमेन्ट गराउँदै जाँदाखेरि र अनि नेसनल स्पोर्ट्स काउन्सिलमा एउटा academy, national sports council academy छ, त्यो एकाडेमी छ, त्यसलाई एकदम तीव्रताका साथमा सेन्ट्रलाइज प्रशिक्षण कोर्सको रूपमा राख्ने हो भन्यो भने मलाई अहिले पनि लाग्छ कि विदिन 5 to 10 इयर्समा नेपालको खेलकुदलाई मासिक रूपमा परिवर्तन गर्न सकिन्छ र रिजल्ट ओरिएन्टेडमा लान सकिन्छ भन्नेमा म विश्वस्त छु।
त्यसो भए हजुर लामाजी, अब अलिकति हामी श्रोताका प्रश्नतिर जाउँ। श्याम पौडेलले इटहरीको सुनसरीबाट सोध्नु भएको छ, सदस्य सचिव रहँदा फुटबल खेलाडीलाई कारवाही गरियो तर उच्च पदस्थ कर्मचारीलाई किन कारवाही गर्नु भएन भनेर प्रश्न सोध्नु भएको छ।
यसो छ खेलकुद, हजुर, यसो भएको छ।
एकदमै छोटो उत्तरको म अपेक्षा गर्छु।
त्यो खेलाडीलाई कारवाही गर्ने चाहिँ तत्कालीन समय राष्ट्रिय खेलकुद परिषदले गरेको भएन, त्यो एन्फाले गरेको भयो होइन, एन्फाले भएको भयो।
हजुर,
अनि फेरि कस्तो एन्फाकै हेड अफ डिपार्टमेन्ट गणेश थापाजीलाई पनि नेपालले होइन विश्वले नै कारवाही गरिराखेको अवस्था छ। त्यो कारवाहीको विभिन्न चरणमा कारवाहीको प्रक्रियाहरू अगाडि बढेकै छ।
धरानबाट सुमन सुवेदीले लेख्नु भएको छ, बनमाराले वन खान्छ, खेलकुद बाहिरका मान्छेलाई नियुक्ति गर्ने, राजनीतिक कार्यकर्तालाई नियुक्ति गर्दाखेरि चाहिँ खेलकुद माथि उठ्न सकेको छैन, खेलकुद क्षेत्रकै व्यक्तिलाई किन आउन दिँदैनन् भनेर भन्नुभएको छ।
मेन पोलिटिकल सोच राजनीति, हाम्रो राजनीतिक साथीहरूलाई त्यो जबसम्म चेत छैन। उहाँलाई के लाग्छ भन्दाखेरि विषयगत विज्ञता नभएको, प्राविधिक रूपले विषयगत विज्ञता नभएको साथीहरूलाई लाँदाखेरि पनि चलाउन सक्छ भन्ने अहिलेसम्म भ्रम छ। त्यो भ्रम नटुटेको कारणले त्यो भइराखेको अवस्था हो।
यसै गरी रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नुहुन्छ, पुबुदु दासा नाइके हुँदा नेपालको क्रिकेट राम्रो अवस्थामा थियो, तलब राम्रो तिरेर राम्रो प्रशिक्षक हामी राख्न नसक्ने हो र तपाईँले चाहिँ खेलाडी प्रशिक्षकलाई चाहिँ किन प्राथमिकतामा दिनु भएन भनेर सोध्नु भएको छ।
मैले त एकदमै प्राथमिकतामा दिएको थिएँ। पुबुदु दासनायक, तपाईँलाई पुबुदु दासनायक मेरै कार्यकालमा आउनु भएको, मेरै कार्यकालमा क्रिकेट डिभिजन 4बाट डिभिजन 1मा गएको, विश्वकप मेरै कार्यकालमा खेलेको, पुबुदु दासनायकसँगको जो प्लानिङले गर्दा नै अहिले जति पनि क्रिकेटको पूर्वाधार बनेको उनकै प्लानिङका साथमा र विशेष गरेर पारस र केही प्राविधिक साथीहरू जस्तो प्राविधिक साथीहरूको कारणले यो पूर्वाधारमा जति पनि मेरो कार्यकालमा लगानी भयो, मूलपानी भयो, अझ इभन भैरवादेखि लिएर देशव्यापी रूपमा लगानी भयो, मेरै कार्यकालमा भएको थियो।
लामाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्तिममा तपाईँसँग मेरो एउटा प्रश्न रहेको छ। नेपाली खेलकुदको समाचारहरू हेर्ने हो भने र परिषद सदस्य सचिवको पछिल्ला गतिविधिहरूलाई हेर्ने हो भने चाहिँ सदस्य सचिवको बढी ध्यान उद्घाटन, समापन, सम्मान र विदेश भ्रमणमै बढी देखिन्छ। उहाँको दिनचर्या त्यसरी नै बित्ने गरेको देखिन्छ। सदस्य सचिवले चाहिँ राष्ट्रिय खेलकुद परिषदभित्र बसेर चाहिँ काम गर्न नसक्ने अवस्था हो अथवा काम गर्न मनै नलाग्ने हो?
होइन, सकिन्छ। जस्तो 4 वर्षमा म जम्मा 4 चोटि मात्र विदेश भ्रमण गएँ, 4 चोटि मात्र 4 चोटि विदेश गएँ। यदि काम गर्न चाह्यो भने सकिन्छ। अब उद्घाटन सदस्य सचिव भएको नाताले कतिवटा कार्यक्रम उद्घाटन त निश्चित, उद्घाटन समापन त गर्नै पर्छ, तर म्यानेजरियल क्यापेसिटी र म्यानेजमेन्ट चाहिँ प्राइमेरी कुरा लाग्छ मलाई। जहाँ बसेर पनि अहिले मोबाइलको जमाना छ, विश्व कुनै पनि कुनामा भएर पनि म्यानेजमेन्ट गर्न सक्ने अवस्था छ, इन्टरनेट छ होइन। त्यस कारण त्यो कुराले बाधा पुग्दैन, तर गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मूल कुरा हो।
हवस् त लामाजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आइदिनु भयो, तपाईँको संवाद, तपाईँको समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँहरू लगायत सम्पूर्ण प्राविधिक साथीहरूलाई धन्यवाद र श्रोताहरूलाई नमस्कार, शुभकामना।
हवस् त आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा मैले राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामासँग नेपाली खेलकुदको वर्तमान अवस्था, यसका चुनौती, सम्भावना र संरचनागत सुधारका उपायका विषयमा कुराकानी गरेँ। कार्यक्रम सुन्ने क्रममा तपाईँको सहभागिताका लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि हामी कार्यक्रममा आउने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित प्राविधिक साथी कृष्ण र म हिमविक्रम केसी बिदा हुन्छु। नमस्कार।